सरकार अहिले छोड्नुभन्दा तपाईँ एकपल्ट लडेर जानुहोस्। तपाईँ प्रचण्ड हो, तपाईँलाई लड्न आउँछ, तपाईँलाई लड्न आउँछ। तपाईँले यत्रो जनयुद्ध हाँकेर 17 वर्ष 17,000 मान्छे मर्दा पनि जेल बस्न परेन। अब हामी र हाम्रो देश जोगाइदिनुहोस् भनेर जब भुटानी शरणार्थी प्रकरणमा बालकोटमा राजेश बज्राचार्य, बुढा नीलकण्ठमा आर्जु देउपासम्म पक्राउ पर्ने भइसकेपछि अनि तपाईँहरूले सत्ता समीकरण गर्नुपर्थ्यो। सरकार परिवर्तन भएकोमा कोही खुसी छैन, म मात्रै होइन, कोही पनि खुसी छैन। रह्यो रवि लामिछानेजीको कुरा, आजै भन्नुहुँदैछ के भने आर्जुलाई पक्रिन खोजेको सरकार ढलिगयो भनेर। तपाईँहरूले सत्ता समीकरण के को लागि गर्नुपर्थ्यो भने तस्कर र भ्रष्टाचारी जोगाउन होइन, तपाईँहरूले मुलुक विकास गर्न, युवाहरूलाई यही देशमा रोजगारी सिर्जना गर्न। 62-52 सालदेखि उहाँले यात्रा सुरु गर्नुभएको दुईजनाबाट 62-63मा आउँदाखेरि उहाँले 121 सिट जितेको थियो। त्यो सहित गगनचुम्बी माला लगाएर संसद भवनमा छिर्नुभएको प्रचण्डको आज हालत के छ, के छ भन्नुहोस् त भन्दाखेरि 4 लक्ष जान्छन् गलत बाटोमा हिँडेपछि आज उहाँहरू ध्वस्त हुनुभयो। यो ध्वस्त हुने बाटोमा हो। त्यसले गर्दाखेरि म के भन्छु भने म प्रचण्डको मैले पक्ष पोषण पनि गर्दिनँ, केपी ओलीको पक्ष पोषण पनि गर्दिनँ, शेरबहादुर देउवाको पक्ष पोषण पनि गर्दिनँ। तपाईँहरूले जुन भुटानी शरणार्थी काण्डदेखि लिएर अहिलेसम्मका काण्डहरू जोगाउनलाई, जुन आफू जोगिनलाई देशलाई ध्वस्त बनाउनु भएको छ, त्यसको चाहिँ क्षम्य हुँदैन। महाअभियानले त्यसलाई क्षम्य मान्दैन। हामी यो आन्दोलनको आँधीबेरी ल्याउँछौँ। तपाईँहरूलाई लाग्छ होला फेरि दुर्गा प्रसाईले यहाँ धेरै कुरा पनि आयो, प्रचण्डले चलाएको पो रहेछ कि भनेर। मैले प्रचण्डले चलाएको पनि होइन, मैले प्रचण्डका पनि कमी कमजोरी छन्। मैले भने, मैले बिहानै गङ्गा बहिनीलाई फोन गरेर भने रातभरिमा खेल खतम भएछ त बहिनी, उज्यालो हुँदा त रहन्छ त बाउको कुर्सी भने। 2062-63मा जुन दिन 2052 सालमा काङ्ग्रेस विरुद्ध जुन काङ्ग्रेसले उद्योग धन्दा कल कारखाना बेच्यो, देश सक्यो, तस्करसँग पार्टनरसिप गर्यो भनेर जुन जनयुद्धको थालनी गर्नुभयो तपाईँले, सर्वहारा वर्ग र भुइँ मान्छेको उत्थानको लागि हामी गर्छौँ भनेर तपाईँले नेतृत्व गरेको जनयुद्धले म पनि 6 महिना सैनिक हिरासत बसेको मान्छे यहीँ छु र 17,000 मान्छे मरे। आज शहादत त भन्नुहुन्छ तपाईँ, 17,000 मान्छेको कत्लेआम भयो, पचासौँ हजार मान्छे घाइते भए, पचासौँ खरबको सम्पत्ति बमबार्डिङले उडाइयो। त्यसको उपलब्धि आज के भयो? त्यस कारणले तपाईँको गल्ती के छ भन्दाखेरि तपाईँले 2062-63मा जुन जनताले विश्वास गरेर तपाईँसँग दल पनि थिएन, माओले के भनेको छ भने तिम्रो विचार सही र लक्ष्य सही छ भने नभएका चिज पनि प्राप्त हुन्छन्, विचार गलत र लक्ष्य गलत छ भने प्राप्त भएका चिज पनि गुम्छन् भनेर भन्नुहुन्थ्यो। आज ठ्याक्कै प्रचण्डलाई त्यो भयो कि भएन? जो गएर केपी ओलीको शरणमा पऱ्यो नि सकियो, रवि लामिछाने परेर सकिएन। अब गगन थापाको त हैसियतै छैन, विश्वप्रकाशलाई अलिअलि यसो उसो गर्थे, म त सकिँदै सकिँदैन, म गलत काममा जाँदै जाँदिनँ। अनि र माओवादीलाई पनि हाम्रो अभियानमा जोडिएर एक भएर आन्दोलन म नेतृत्व गर्छु, व्यवस्था परिवर्तन गर्ने आन्दोलनमा तपाईँहरू आउनुहोस्, म प्रचण्डलाई पनि भन्छु त्यही हो कुरा। ल, यो सरकार जुन पुष्पकमल दाहाल प्रचण्डज्यूको सरकार गिरेपछि फेरि केपी शर्मा ओलीज्यू सरकार आउने भएपछि यहाँ एमालेका साथीहरूले कसै कसैलाई फोन गरेर अब दुर्गा प्रसाईको 1 नम्बरमा लिस्ट छ भनेर भनेछ। दुर्गा प्रसाई जहिले 1 नम्बर हो भाग्दैन। दुर्गा प्रसाई बालकोट पनि आउन तयार छ, दुर्गा प्रसाई बालुवाटार पनि आउन तयार छ। तपाईँको पासोमा देश पर्यो, यो देशका नागरिकहरू परे। मलाई प्रधान प्रचण्ड ढल्नुभयो र प्रचण्डले प्रधानमन्त्री गुमाउनु भयो भन्नेमा पीडा होइन, तपाईँको पासोमा पर्यो। किन पर्यो भन्दाखेरि सर्वहारा वर्ग र भुइँ मान्छेका जुन लघुवित्त र सहकारी ब्याङ्कहरूले लिलामी गरेर घर बाहर ऋण बनाएका सुकुम्बासीको विषयमा होइन, तिनीहरूको घर जग्गा जमिन फिर्ता गराउनको लागि तपाईँहरूले सत्ता समीकरण गरेको थियो भने दुर्गा प्रसाईले यो पत्रकार सम्मेलन गर्दैन थियो। मलाई पक्रिने तपाईँलाई त्यत्रो सोख छ भने भन्नुहोस्, उर्दी जारी गर्नुहोस्, तपाईँका पुलिस प्रशासन लगाउनुहोस्, म पक्राउँदिनँ, जहिले पनि तयार छु। दुर्गा प्रसाई पक्राउँदिनँ भनेर चाहिँ पक्राउ पर्नुपर्छ भनेर भाग्नेवाला छैन। यो देशमा गणतन्त्र आओस् भनेर 6 महिना सैनिक हिरासत बसेको मान्छे हुँ र यो देशमा फेरि व्यवस्था परिवर्तन गरेर, यो देशमा व्यवस्था परिवर्तन गरेर नागरिकका अनुहारमा खुसी ल्याउने चाहना छ। त्यसले गर्दाखेरि पुलिस हिरासतमा बस्नलाई मलाई ठुलो कुरो छैन। मेरो हातमा देश आओस् त 5 वर्षमा के हुँदो रहेछ, मलाई 5 वर्ष टाइम दिनु न। म रवि लामिछानेजीको जस्तो नाकको टाढी होइन क्या। मेरो घर हेर्नुहोस्, मेची अञ्चलमा इम्पायर खडा गरेको छु यति दुःख गरेर। विकास भनेको त्यो हो। विकास भनेको हेर्ने हो भने वृन्दावनमा गएर हेर्नुहोस्। त्यसले गर्दाखेरि युवालाई रोजगार दिने काम गर्नु पर्यो। त्यसले गर्दाखेरि म तपाईँहरूलाई के भन्छु भने रविजी लगायत सम्पूर्णलाई मैले पटक पटक के भन्दैछु भने तपाईँहरूले हार्नुभयो यो गेममा, तर कमसेकम एटलिस्ट जित्ने मान्छे दुर्गा प्रसाईसँग छ, भिजन भएको मान्छे दुर्गा प्रसाईसँग छ, तपाईँहरू आउनुहोस्। हिजो मैले एजम्सन के गरेको थिएँ भने यो सरकार केपी ओलीलाई भन्दा प्रचण्डले गरेर बरु शेरबहादुरलाई चाहिँ नि जिम्मा लाउनुहुन्छ होला भनेर भनेको थियो। त्यति मात्रै मेरो मिस्टेक भयो। त्यो चाहिँ कालिदास पनि कहिले कहिले हिसाबमा झिँगो बसेछ अरे कि गन्दै लाँदा पहिला एकै नै 100 गडा भन्दाखेरि झिँगो पनि गनेछन्, भरे फेरि अर्कोचोटि गन्दाखेरि झिँगो उडेछ अरे र त्यहाँ मिस्टेक भएको थियो क्या कालिदास। म पनि एकपल्ट मात्रै मिस्टेक भएको यो कुरामा। त्यसले गर्दाखेरि म अहिले पनि सम्माननीय प्रधानमन्त्री नै हुनुहुन्छ तपाईँ, तपाईँले ल्याएको गणतन्त्रमा हामीले पनि साथ दिएको। अहिले पनि सोच्नुहोस्, तपाईँको पार्टी पनि सिद्धियो, अब तपाईँको पार्टी पनि फुट्दैछ। जिन्दगीको उत्तरार्धमा तपाईँ प्रधानमन्त्री पनि हुनुभयो होइन, यत्रो मान्छे पनि मरे, तपाईँले छोरा पनि गुमाउनु भयो, छोरी पनि गुमाउनु भयो, यहाँ आएर श्रीमती पनि गुमाउनु भयो। त्यसले गर्दाखेरि तपाईँसँग मेरो आग्रह के छ भने अहिले पनि तपाईँ सक्नुहुन्छ भने यो व्यवस्था परिवर्तन गर्नको लागि तपाईँले अहिले पनि एउटा घोषणा गर्नुहोस्। म सेनालाई पनि आग्रह गर्छु, हाम्रो देश बचाइदिनुहोस्, हामी नागरिकहरूलाई बचाइदिनुहोस्, केही तस्करहरूलाई नजोगाउनुहोस्। म उहाँलाई के भन्न चाहन्छु भने जेसुकै भए पनि राज संस्थालाई इस्टाब्लिस गराउनलाई तपाईँले आजकै मितिदेखि सुरु गर्नुहोस्। होइन भनेदेखि हाम्रो अभियानलाई तपाईँहरू सम्पूर्ण दल विशेषलाई म विशेष के गर्छु भने सत्तामा भएकादेखि बाहिरकालाई दलहरूलाई हाम्रो अभियानमा साथ दिएर आन्दोलनमा होमिनको लागि म आह्वान गर्दछु। राप्रपाले चाहिँ स्वागत योग्य यो व्यवस्था परिवर्तन, यो जुन सरकार परिवर्तनमा स्वागत योग्य भनेर भने संविधान संशोधनमा का कुरामा होइन, तर उहाँले भने जस्तो यो संविधान संशोधन हुँदैन र यो सरकार पनि धेर जानेवाला छैन, यो सरकार पनि धेर जाँदैन। गयो भने 6 महिना। एमाले पनि त्यत्रो साह्रो खुसी हुनुपर्ने काम छैन, किनभने एमालेका म कार्यकर्ता साथीभाइहरूलाई के भन्छु भने केपी ओली प्रधानमन्त्री हुँदा तपाईँहरूको लघुवित्तले तपाईँहरूलाई छोड्दैन होला, सहकारीले छोड्दैन होला, ब्याङ्कले छोड्दैन होला, मारवाडीले तपाईँहरूलाई छोड्दैनन् होला। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने अन्तरिम सरकार गठन गरौँ र यो व्यवस्था, यो संविधान ठिक छ कि छैन भनेर चुनाव गरौँ, भोटिङ गरौँ। अब समय आएको छ, किनभने 34 वर्ष भयो हामीले दुःख पाएको। केपी ओली आउने दिनै मैले पनि दुर्गा प्रसाई यहाँ छ भनेर त देखाउनु पर्यो नि त, फेरि यहाँ छ है दुर्गा प्रसाई, कुरा भन्दैन भाग्दैन। हजुरबुवाले जतिखेर भन्नुहुन्छ, हजुरबुवाले पुलिस लाउनु पर्दैन, आफै फोन गरेर नाति यहाँ आऊ भन्दाखेरि म आउँछु, किनभने हामीले ल्याइदिएको गणतन्त्रमा तपाईँ प्रधानमन्त्री हुनुभएको छ। फेरि फेरि नि हामीले ल्याइदिएको हो नि त गणतन्त्र, अहिले पनि हुनुभयो। एक रेल मान्छे भएको ठाउँमा रेल ल्याएँ, रेलको हुङ्कार ठाँचे काम लागेन। पानी जहाज कार्यालय खोजेँ, समुद्रै थिएन, मेरो पनि बुद्धि बिग्रेछ। नाति तँसँग अलिकति भिजन रहेछ, बरु सल्लाह दे। घर घरमा ग्यासको पाइप भन्नुभयो, ढाँट्नुभयो। र म तपाईँलाई एउटा कुरा भन्छु, रामले पनि के भनेको थियो भने नि, रावण मर्ने बेलामा लक्ष्मणलाई त्यहाँ गएर सिक भनेको थियो, लक्ष्मणले गएर ज्ञान ल्याएको थियो। रावणलाई कहिले पनि हार्ने थिएनन्, तर रावणको भाइ रावणले के भनेको छ त्यतिखेर, हे वनवासी हो भन्थे, राम पनि भन्दैन थिए, भगवान् पनि भन्दैन थिए। मसँग म ब्राह्मणको छोरो हुँ, मैले चाहिँ 4 वेद अध्ययन गरेको छ, म त सुनको घरमा बस्छु, आज तिमीहरू त्यहाँ छौ वनवासी हो, म यहाँ छु, किनभने मेरो भाइ भीमसेन तिमीहरूसँग मिलेको छ भनेर भनेको थियो। त्यति ज्ञान थियो क्या उसँग। हाम्रा नेपाली जनताहरू के भयो भने यही रामकै कुरो गर्दा जाँदाखेरि म अस्ति यही हाम्रो यहाँ साथीहरू छन्, सीतालाई लिन राम तपाईँको लङ्का जानुभयो नि, हनुमान र बाँदरहरू लिएर, त्यो त धेरै ठिक गरेको रहेछ क्या। यी मान्छे लिएर अयोध्याबाट चाहिँ नि रामचन्द्र नि त्यहाँ सीतालाई लिन जानुभएको थियो भने नि, लङ्का जानुभएको थियो भने नि रामलाई उहीँ थुनेर कैदी बनाएर राख्ने रहेछ रावणले। बाँदर लिएर गएर हनुमान लिएर गएर कमसेकम सीता फर्काएर लिएर आउनुभयो होइन। प्रचण्डलाई पनि भेट्न जाने भनेर भनेको होइन, भेट्नै नभइकन चिप्लिहाले। अब फेरि केपी ओलीले पनि भेट्न जाने भन्दा बा चिप्लिएर बा शेरबहादुर उप प्रधानमन्त्री हुने हो कि। अहिले पनि म के भन्न छु भनेदेखि ट्रेनमा लाने यदि हो भने प्रचण्डले नछोडिकन विश्वासको मत उ गरेर राष्ट्रपतिले संसदको सबैभन्दा ठुलो दलको हैसियतले गर्ने हो भने शेरबहादुर देउपाले प्रधानमन्त्री हुनु, किन नाटक गरिराख्नु? शेरबहादुर भए पनि तिनै जोगाउन खोजेको होइन, आर्जु र राजेश केपी ओलीलाई जोगाउन खोजेको, जसले पनि जोगाउन खोजेको भ्रष्टाचारी र तस्करहरूलाई दुईटामा गयो भने जोगिन्छ। तर अब बुझ्दैछन् आम पब्लिकले। समुद्र नभएका जहाजमा रेल भनेर चाहिँ नि तलब खुवाउँदैन नि, जम्मा एक रेल मान्छे छैनन् चढ्ने, होइन दाइ, एक रेल मान्छे छैनन्, रेल ल्याएर तिर्पलले छोपेर राखेको छ। म भन्दैछु तपाईँलाई, तपाईँहरूले म भन्दैछु त, संसार आजको 50 वर्ष पछाडि पृथ्वीबाट नि हवाईजहाजहरू हराउँदैछ, हाइपर लुपमा जाँदैछ। अबको 50 वर्ष पछाडि छैन यो क्यामेराहरू, यो तपाईँको चाहिँ नि मोबाइलहरू हराउँदैछ, दिमागमा चिप्स फिटिङ गर्दैछ, जन्मिने बित्तिकै हस्पिटलबाटै चिप्स लगाएर पठाइदिने भनेर भन्दैछ। विज्ञान कहाँ पुगिसक्यो? केपी ओली आठराईमै छन्, अनि हुन्छ। राष्ट्रप्रेमी प्रचण्डकै कारणले हो नि त जनयुद्धलाई हामीले साथ दियौँ। आज जनयुद्ध कहाँ पुग्यो? आफ्ना कोही मान्छे जोगाउन सक्नु भएन। त्यस कारणले गर्दाखेरि आज तपाईँ एकपछि अर्को सतीदेवीको शरीर झरे जस्तो टुक्रिँदै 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 गएर तपाईँको पार्टी सिद्धिँदैछ। गिरिबन्धुको जग्गा बेचबिखन गर्नलाई हिजो निर्णय भयो कि आज निर्णय भयो? हिजो निर्णय भयो। गिरिबन्धु होइन, नेपालभरिका हदबन्दीभन्दा बढीका जग्गा बेच्ने हिजो निर्णय गरेको छ।
कुरा बुझ्नुभयो? हिजो निर्णय गरेर अनि राति सत्ता ढाले। ल गिरिबन्धु मात्रै होइन, नेपालभरिका उद्योग धन्दा कल कारखाना भएका जग्गा जमिनहरू सबै बेच्न पाउने भनेर निर्णय गरेका छ। र अर्को कुरो, त्यो निर्णय गर्नको लागि के गरेका छ भन्दाखेरि केपी ओलीको पालामा संसदबाटै कानुन पास भएको छ। त्यो कानुनमा त्यो एक्लै केपी ओली मात्रै छन्, ती सबै भएका त्यतिखेरका सांसदहरू छन्, त्यतिखेरका सांसदहरूले कानुनै पास गरेका छ। त्यसले गर्दाखेरि बालनजीलाई म भन्छु, त्यो गिरिबन्धुको भन्दा बढी कुरा चाहिँ यो अरू छ नि, ललिता निवास, बाल मन्दिर, यी घोटाला छन्, एयरपोर्ट अगाडिका जग्गाहरू साराका सारा छन् नि, ओम्नी, एनसिएल, यी काण्डका कुराहरू उठाउनलाई म बालनजीलाई आग्रह गर्छु। म त हिँडौँला कठोर यात्रामै, मेरो त हिँड्ने बानी छ होइन, मलाई त फरक परेन। म त तरबारकै धारमा हिँडौँला, म दुःख गरौँला, काँडैमा हिँडौँला, सिसाका बाटामा हिँडौँला, सिसा फुटाएको ठाउँमा, मलाई ठुलो कुरो भएन। म लुगा नलगाएको यो पहेँलो लुगा नलगाएको साधु हो क्या। फेरि साधु चाहिँ साधु हो, कोही पहेँलो लुगा लगाएर हुन्छन्, कोही सेतो लुगा लगाएर हुन्छन्। म त्यो साधु भइसकेको मान्छे हो, जोगी भइसकेको मान्छे हो। तर रवि लामिछानेजीलाई चाहिँ धेरै गाह्रो स्थिति अब पर्दैछ, किनभने उहाँलाई मेरो विचारमा अदालतले पनि अनुसन्धान गर्नु भनेर भन्छ। अदालतले अनुसन्धान भनेपछि त घरमा राखेर अनुसन्धान गर्दैन, नेपालको पुलिसको ट्रेन त्यो कि गृहमन्त्री भनेर उहाँलाई चाहिँ फेसिलिटेट गर्यो भने अर्कै कुरो होइन। मैले त राम्रो देख्दिनँ। दुर्गा प्रसाईले फाइल खोल्न सुरु गरे जस्तो त्यो ठाउँमा पुगेर बाघले कसरी शिकार गर्छ? उहाँले अहिले पनि नि ल हिजै पक्राएको भए हुन्थ्यो नि, किन सक्नु भएन? होइन, माछा ठुलो सानो के यो देशको सबैभन्दा भ्रष्टाचार मान्छे नै शेरबहादुर देउपा हो नि, शेरबहादुर देउपाको बुढी हो। त्यस पछाडि सब अर्को करप्सन भनेको आजदेखि प्रधानमन्त्री भए केपी ओलीको नीतिगत भ्रष्टाचार गर्ने मान्छे हो। दुर्गा प्रसाईले त्यो को बोल्न सक्छ? भैँसीको दुध दोहोरो खान त गाह्रो छ त, किनेर खान सजिलो छ। साँच्चै भैँसी पालेर दुध खान गाह्रो छैन, निकालिदिन्छौँ। उनीहरू प्रधानमन्त्री भए पनि हामी पर्दामा निकालिदिन्छौँ, फिल्म देखाइन्छौँ, यो कुरा क्लियर हुनुहोस्, जनतालाई छर्लङ्ग पारिन्छ। तर म माथि अत्याचार हुन आँट्यो भने देशमा रहनुभएका विदेशमा रहनुभएका नेपालीहरू हातमा जे छ त्यो लिएर निस्किनु होला भन्दै मैले यो पत्रकार सम्मेलन गरेको होइन। मैले एक दुईवटा कुरामा पत्रकार सम्मेलन गर्न खोजेको आजको। मैले यो माग राखेको छ नि यहाँ, संविधान संशोधन गर्ने भन्ने कुरा आयो। यदि संविधान संशोधन गर्छौ भने सुन्नुहोस् है कुरा, सङ्घीयता खारेज गरियोस् पहिला, नम्बर 1। नम्बर 2, हिन्दू राष्ट्र सहितको राज संस्था कायम गरियोस्। 2046 पछिका उच्च पदस्थ जो कर्मचारीहरू छन्, जो भ्रष्टाचारी दलाली नेताहरू छन्, जो 2046 पछि जो जसले जे जे गरेका छन्, यहाँ हेर्नुहोस् है फेरि यो सरकारी कर्मचारीको सम्पत्ति छानबिन गरियोस्। गिरिबन्धु टी स्टेट, सुनकाण्ड, ललिता निवास, बाल मन्दिर, यति ओम्नी वाइट बडीदेखि नक्कली भुटानी शरणार्थी जस्ता ठुला ठगी प्रकरणको तत्काल छानबिन गर। स्थानीय तह दलविहीन गरियोस्, स्थानीय तहलाई दलविहीन गरियोस्। बैंक वित्तीय संस्था राष्ट्रियकरण गरियोस्। लघुवित्त र सहकारीको 20 लाख मुनिको ऋण मिना गरी 20 लाखभन्दा माथिको, 20 लाखभन्दा मुनिको चाहिँ ऋण मिना गरियोस् र 20 लाखभन्दा माथिको ऋणलाई 25 वर्षभित्र 6% ब्याजमा तिर्ने वातावरण निर्माण गरियोस्। देशभरिका सहकारी पीडितको निक्षेप फिर्ता गराउने वातावरण निर्माण गरियोस्। राष्ट्रिय सहमतिमा अन्तरिम सरकारको निर्माण गर। स्वच्छ छविको नेतृत्वमा बनेको अन्तरिम सरकारले राज संस्था र सनातन हिन्दू राष्ट्रका विषयमा जनमत सङ्ग्रह गरियोस्। भन्न खोजेको यो देशलाई अक्षुण्ण राख्नलाई र शान्ति राख्नलाई 46 सालभन्दा अगाडिको वातावरणमा फर्काउनलाई राज संस्थाको आवश्यक रहेछ भन्ने कुरो आज आम जनसमुदायमा एउटा माग भएको कारणले गर्दाखेरि हाम्रो चाहना के हो भने अब अन्तरिम सरकार बनाएर त्यो सरकारले यो व्यवस्था ठिक छ कि छैन भनेर जनमत सङ्ग्रहमा जानको लागि हाम्रो जोरदार माग छ। र तपाईँहरूलाई म एउटा कुरा के भन्छु भने यो पत्रकार सम्मेलन मैले अर्को के कारणले पनि गरेको भने यो सरकार जुन पुष्पकमल दाहाल प्रचण्डज्यूको सरकार गिरेपछि फेरि केपी शर्मा ओलीज्यूको सरकार आउने भएपछि यहाँ एमालेका साथीहरूले कसै कसैलाई फोन गरेर अब दुर्गा प्रसाईको एक नम्बरमा लिस्ट छ भनेर भनेछ। अब म उहाँहरूलाई के भन्छु भने नि, दुर्गा प्रसाई जहिले एक नम्बर हो भाग्दैन। दुर्गा प्रसाई बालकोट पनि आउन तयार छ, दुर्गा प्रसाई बालुवाटार पनि आउन तयार छ। म अहिले पनि के भन्छु भनेदेखि हजुरबुवालाई तपाईँको पासोमा देश पर्यो, यो देशका नागरिकहरू परे, तपाईँहरूले यो जुन काम गर्नुभएको छ मलाई प्रधान प्रचण्ड ढल्नुभयो र प्रचण्डले प्रधानमन्त्री गुमाउनु भयो भन्नेमा पीडा होइन, तपाईँको पासोमा पर्यो। किन पर्यो भन्दाखेरि जब भुटानी शरणार्थी प्रकरणमा बालकोटमा राजेश बज्राचार्यदेखि बुढा नीलकण्ठमा आर्जु देउपासम्म पक्राउ पर्ने भइसकेपछि अनि तपाईँहरूले सत्ता समीकरण गर्नुपर्थ्यो। तपाईँहरूले सत्ता समीकरण के को लागि गर्नुपर्थ्यो भने तस्कर र भ्रष्टाचारी जोगाउन होइन, तपाईँहरूले मुलुक विकास गर्न, नागरिकहरूलाई यही देशमा रोजगारी सिर्जना गर्न, युवाहरूलाई यही देशमा रोजगारी सिर्जना गर्न र सर्वहारा वर्ग र भुइँ मान्छेका जुन लघुवित्त र सहकारी ब्याङ्कहरूले लिलामी गरेर घरबारविहीन बनाएका सुकुम्बासीको विषयमा होइन, तिनीहरूको घर जग्गा जमिन फिर्ता गराउनको लागि तपाईँहरूले सत्ता समीकरण गरेको थियो भने दुर्गा प्रसाईले यो पत्रकार सम्मेलन गर्दैन थियो।